समादरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्रीराम। आज पनि दैनिक राशिफल अन्तर्गत 2081 आश्विन 8 गते मंगलबारको राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। व्यक्ति व्यक्तिको जीवनमा आइपर्ने आरोह अवरोह लगायत आर्थिक, सामाजिक, राजनैतिक र नैतिक जीवनमा विभिन्न ग्रह गोचरहरूले पार्ने प्रभावलाई नै विश्लेषण गरेर दैनिक, साप्ताहिक, मासिक र वार्षिक राशिफल तयार गरिएको हुन्छ। त आज आश्विन 7 2081मा जन्मदिन मनाउनुहुने श्रोताहरूलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना भन्दै आउनुहोस् श्रोताहरू, आजको पञ्चाङ्गको सामान्य जानकारी लिने काम गरौँ। आज मिति 2081 साल आश्विन 8 गते मंगलबार, तदनुसार ईस्वी सन् 2024 सेप्टेम्बर 24 तारिक, श्री शाके 1946, नेपाल सम्बत 1144 यलागा, कालयुक्त नाम संवत्सर, शरद ऋतु, सूर्य दक्षिणायन, आश्विन कृष्ण पितृपक्षको सप्तमी तिथि, सप्तमी श्राद्ध, 30 घडी 17 पला बेलुका 6 बजेर बेलुका 6 बजेसम्म। त्यस उपरान्त अष्टमी तिथि, मृगशिरा नक्षत्र 54 घडी 50 पला, त्यस उपरान्त आद्रा नक्षत्र, चन्द्रमा वृष राशिमा अवस्थित छन् भने भोलि बिहान सूर्योदय 5 बजेर 53 मिनटमा हुनेछन् भने सूर्यास्त साँझ 5 बजेर 56 मिनटमा हुनेछन्। आजको दिनमान 30 घडी 6 पलाको रहेको जानकारी गराउँदछु। त आउन श्रोताहरू,
ॐ नमः शिवाय।
आजको राशिफल सुरु गरौँ। आजको राशिफल पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने श्रोताहरूले आज खेलकुदमा सहभागी हुनुहोस्, यसले तपाईलाई स्वास्थ्य राख्नेछ। यदि तपाईको धन सम्बन्धी कुनै मुद्दा अदालतमा फसेको थियो भने आज तपाईले विजय प्राप्त गर्न सक्नुहुने देखिँदैछ र आर्थिक लाभ पनि हुने सम्भावना छ। नवजात शिशुको स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ, जसले तपाईलाई चिन्तित बनाउन सक्छ। तुरुन्तै चिकित्सकको परामर्श लिनुहोस्, किनभने सानो गल्तीले समस्या बढ्न सक्छ। प्रेम सम्बन्धमा निराशा सामना गर्नुपर्ला। नयाँ कामहरू पुरा गर्न महिला सहकर्मीहरूको भरपूर सहयोग प्राप्त हुने देखिन्छ। आज तपाईलाई एक्लै समय बिताउन मनपर्नेछ र खाली समय घरको सफाईमा बित्न सक्छ। गलत सञ्चारका कारण अथवा गलत समाचारका कारण समस्याहरू आउन सक्छ, तर मिलेर कुरा गर्दा सबै कुरा समाधान हुन सक्ने देखिँदैछ। आज मेष राशि हुने श्रोताहरूले आफ्नो घरमा भएका सम्पूर्ण कबाडी सामानहरूलाई एकट्ठा गरेर बाहिर निकालेर दिनको सुरुवात गर्नुहोस्। दिन शुभ रहनेछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू आफ्नो आहारमा नियन्त्रण राख्नुहोस् अथवा खानपिनमा नियन्त्रण राख्नुहोस् र स्वास्थ्य रहनका लागि नियमित व्यायाम पनि गर्नुहोस्। आज धनको आवत जावत दिनभरि हुनेछ, तर साँझसम्म तपाईँ बचत गर्न सक्षम पनि हुनुहुने देखिन्छ। दिनलाई रोचक बनाउन नजिकका साथीहरू र परिवारसँग समय बिताउनुहोस्। तपाईको प्रियजनसँग बाहिर घुम्न जान सक्ने सम्भावना कम देखिँदैछ, जसले गर्दा थोरै निराश महसुस गर्न सक्नुहुन्छ। सहकर्मीहरूसँग काम गर्दा बुद्धिमानी र सावधानी आवश्यक हुने देखिन्छ। आफ्नो समय र ऊर्जा अरूलाई मद्दत गर्न लगाउनुहोस्, तर त्यस्ता समस्यामा नपर्नुहोस् जुन तपाईको सरोकारमा छँदै छैन। तपाईको जीवनसाथी तपाईप्रति रुष्ट हुन सक्छ, किनभने तपाईले महत्त्वपूर्ण कुरा उनीहरूसँग बाँड्न बिर्सनु भएको थियो, त्यो नै देखिँदैछ। आज वृष राशि हुने श्रोताहरूले सङ्कटमोचन हनुमानष्टकम पढेर दिनको सुरुवात गर्नुहोस्। दिन राम्रो हुने देखिन्छ। हजुरको लक्की नम्बर अथवा भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू आज लामो समयदेखि चलिरहेको कुनै रोगबाट छुटकारा पाउन सक्नुहुन्छ, तर मादक पदार्थ विशेष गरी मदिरा सेवन नगर्नुहोस्, किनभने नशाको स्थितिमा तपाईले कुनै महत्त्वपूर्ण वस्तु हराउन सक्नुहुन्छ। यो समय बुझ्नका लागि हो कि रिस एक प्रकारको सानो पागलपन हो जसले ठूलो नोक्सान गराउन सक्छ। रोमान्टिक भेटघाट उत्साहजनक हुनेछ, तर धेरै लामो समयसम्म टिक्दैन। तपाईको कुनै लुकेको शत्रुले तपाईलाई गलत साबित गर्ने प्रयास गर्न सक्छ। अघिल्लो दिनका अधुरा कामहरूको कारण आज तपाईलाई कार्यक्षेत्रमा समस्या आउन सक्छ। तपाईको खाली समय पनि अफिसका कामहरू पुरा गर्नमै बित्न सक्ने देखिन्छ। जीवनसाथीका कारण केही आर्थिक नोक्सान हुन सक्ने सम्भावना पनि देखिँदैछ। मिथुन राशिका श्रोताहरूले आजको दिन तोरीको तेलमा आफ्नो अनुहार हेरेर दिनको सुरुवात गर्नु, दिन शुभ रहने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 6 रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि।
कर्कट राशि हुने श्रोताहरू, आफ्नो मानसिक दृढता बढाएर भरिपूर्ण र सन्तुष्ट जीवन बिताउने प्रयास गर्नुहोस्। आज मादक पदार्थ विशेष गरी मदिरा सेवन नगर्नुहोस्। नशामा तपाईले कुनै मूल्यवान वस्तु गुमाउन सक्नुहुने सम्भावनाहरू देखिँदैछन्। तपाईको अरूलाई प्रभाव पार्ने क्षमता तपाईलाई सकारात्मक र उपलब्धिहरू दिलाउने सम्भावना छ। आज तपाईलाई गहिरो र आध्यात्मिक प्रेमको अनुभव हुने देखिँदैछ। त्यसलाई पूर्ण रूपमा अनुभव गर्न केही समय पनि छुट्याउनु पर्ने हुन्छ। आफ्नो काममा ध्यान केन्द्रित गरेमा सफलता र प्रतिष्ठा दुवै हात पर्न सक्ने सम्भावना छ। तपाईले आफ्नो सर्कलबाट बाहिर निस्केर उच्च स्थानका व्यक्तिहरूसँग सम्बन्ध बढाउनु पर्ने देखिँदैछ। जीवनसाथीसँग समय बिताउन आजको दिन उत्कृष्ट हुने देखिँदैछ। कर्कट राशि हुने श्रोताहरूले आज निमको डाँठले आफ्नो दाँत माझेर दिनको सुरुवात गर्दा दिन एकदम राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, तपाईका साथीहरूको सहयोगात्मक व्यवहारले तपाईलाई खुसीले भरिएको दिन हुने देखिँदैछ। मनोरञ्जनमा धेरै खर्च नगर्नुहोस् र तत्काल खुसीका लागि चाहनाहरूलाई नियन्त्रण गर्ने प्रयास गर्नु देखिँदैछ। तपाईको बच्चाको पुरस्कार वितरण समारोहले गर्वको भावना ल्याउनेछ र उनी मार्फत आफ्ना सपनाहरू पूरा भएको देख्न सक्नुहुने सम्भावना छ। प्रेम सम्बन्धमा आज गलत बुझाइ हुन सक्छ, सावधान रहनुहोस्। कामको धेरै दबावको बावजुद कार्यक्षेत्रमा तपाईमा पर्याप्त ऊर्जा रहने देखिन्छ र जिम्मेवारहरू निर्धारित समय अगाडि नै पूरा गर्न सक्नुहुन्छ। व्यक्तित्व र स्वरूपलाई सुधार्ने प्रयास आज सन्तोषजनक हुने देखिँदैछ। परिवारका सदस्यहरूका लागि जीवनसाथीसँग केही विवाद हुन सक्छ, तर अन्ततः सबै कुरा ठिक हुने देखिँदैछ। सिंह राशि हुने श्रोताहरूले आज केराको बोटमा पानी चढाएर र आज कोला नखाने मनसाय बनाएर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 8 नै रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, आज मानसिक शान्ति प्राप्त गर्न तपाईले तनावका कारणहरूको समाधान गर्नु आवश्यक देखिँदैछ। हालैका समयमा तपाईले धेरै पैसा खर्च गर्नुभएको हुन सक्छ, जसको असर आज तपाईलाई आर्थिक समस्याका रूपमा महसुस हुने देखिँदैछ। पैसाको आवश्यकतामा आज कठिनाई हुन सक्छ। कुनै व्यक्तिले जसको मनमा तपाईप्रति नराम्रो भावना थियो आज सुल्झाउने र हल गर्ने प्रयास गर्न सक्छ। पुराना झगडाहरू आज सुल्झाउनु राम्रो हुने देखिँदैछ, किनकि भोलि ढिलो हुन सक्ने सम्भावना छ। कार्यक्षेत्रमा आज तपाईँ राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ। व्यक्तित्व र स्वरूपमा सुधार्ने प्रयासहरू सफल हुनेछन्, तर छिमेकी साथी वा आफन्तको कारणले वैवाहिक जीवनमा केही असमझदारीहरू उत्पन्न हुन सक्ने सम्भावना देखिँदैछ। आज कन्या राशि हुने श्रोताहरूले आज तपाईले म कसैलाई पनि पीडा दिन्न है भनेर प्रण गरेर दिनको सुरुवात गर्नुहोस्। दिन राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 6 रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, आज बेलुका बसमा आफ्नो ऊर्जा बर्बाद नगर्नुहोस्। सम्झनुहोस्, वाद विवादले केही पनि हासिल हुनेवाला देखिँदैन, तर गुमाउन भने धेरै हुन सक्छ। आर्थिक रूपमा सुधार आउनेछ, जसले गर्दा तपाईलाई आवश्यक खरिद गर्न सजिलो हुनेछ। पुराना सम्पत्तिको समाचारले तपाईको परिवारमा खुसी ल्याउन सक्ने सम्भावना छ। तपाईको प्रियजनले तपाईसँग कुनै बाचा माग्न सक्छ, तर यस्तो बाचा नगर्नुहोस् जुन तपाई पूरा गर्न सक्नुहुन्न। कामकाजको उल्झनले तपाईलाई परिवार र साथीहरूका लागि समय दिन कठिनाई हुन सक्छ। आजको दिनमा तपाईसँग आफूलाई समय दिन पर्याप्त मौका हुनेछ। यो समयलाई आफ्नो रुचिहरू पूरा गर्न प्रयोग गर्नुहुन्छ, जस्तै पुस्तक पढ्न वा मनपर्ने सङ्गीत सुन्न। दिन साँच्चै प्रेमपूर्ण हुने देखिँदैछ। उत्कृष्ट खानपिन, सुगन्ध र खुसीका साथ तपाईलाई आफ्नो जीवनसाथीसँग रमाइलो समय बिताउन सक्नुहुने देखिँदैछ। आज तुला राशि हुने श्रोताहरूले सूर्य नारायणको पूजा गरेर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, आज परिवारका केही सदस्यको ईर्ष्यालु भावनाले तपाईलाई झन्झटमा पार्न सक्ने सम्भावना छ, तर तपाईले आफ्नो होस गुमाउनु हुँदैन। परिस्थिति बिग्रन नदिन संयमित रहनु बुद्धिमानी हुनेछ। जसलाई परिवर्तन गर्न सकिँदैन त्यसलाई स्वीकार्नु नै उत्तम हुन्छ। विवाहित व्यक्तित्वहरूलाई आज आफ्ना बच्चाहरूको पढाइमा राम्रो खर्च गर्नुपर्न सक्छ। तपाईँकै सहयोगले कसैको जीवन बच्न सक्ने सम्भावना छ, जसले परिवारलाई तपाईँप्रति गर्व गर्ने र प्रेरित हुने मौका दिने सम्भावना देखिँदैछ। आजको साँझलाई विशेष रोमान्टिक बनाउन योजना बनाउनुहोस्। तपाईँलाई आफ्नो क्षमताहरू देखाउने अवसर प्राप्त हुनेछ। आफ्नो मनलाई काबुमा राख्न सिक्नुहोस्, किनकि कहिलेकाहीँ भावना अनुसार समय बर्बाद पनि हुन सक्छ र आज पनि यस्तो हुन सक्ने सम्भावना छ। तपाईँलाई खुसी बनाउन तपाईँको जीवनसाथीले धेरै प्रयास गर्ने देखिँदैछ। आज वृश्चिक राशि हुने श्रोताहरूले आज आफ्नो घरको कुनै फुलबारीमा रातो रङको फुल रोपेर बिरुवा लगाएर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
धनुराशि। धनुराशि हुने श्रोताहरू, आज साथीहरूले तपाईँको परिचय एक विशेष व्यक्तिसँग गराउनेछन्, जसले तपाईँको सोचमा गहिरो प्रभाव पार्ने सम्भावना छ। अचानक आएका खर्चहरूले आर्थिक तनाव बढाउन सक्नेछ, तर दिन रमाइलो गर्ने हिसाबले राम्रो हुने देखिँदैछ। तपाईँलाई आफ्नो मनपर्ने कामहरू र क्रियाकलापहरूको मजा लिन मौका मिल्ने देखिन्छ। समयको आवेग बिस्तारै तर निरन्तर जलिरहने दिन हुनेछ। तपाईँको कलात्मक र रचनात्मक क्षमताको धेरै प्रशंसा गरिनेछ, जसले गर्दा अचानक आर्थिक लाभ पनि मिल्न सक्छ। व्यस्त जीवनका बीच आज तपाईँ आफ्ना मनपर्ने कामहरू गर्न पर्याप्त समय मिल्नेछ। परिवारका सदस्यहरूको कारणले जीवनसाथीसँग विवाद हुन सक्छ, तर अन्तत सबै कुरा हल भएर जाने नै छ। आज धनुराशि हुने श्रोताहरूले नुहाई धुवाई सकेपछि निधारमा सेतो चन्दन लगाएर दिनको सुरुवात गर्नु, दिन शुभ रहने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरूले तारेको भुटेको खानेकुराहरूबाट टाढै रहनु राम्रो हुने देखिँदैछ। आफ्नो पैसा बचाउने बानीको महत्त्व बुझ्न आवश्यक देखिँदैछ, अन्यथा भविष्यमा पछुताउनु पर्ने सम्भावना छ। पुराना साथीहरू र सम्पर्कहरू तपाईँलाई सहयोगी साबित हुनेछन्। प्रेम जीवनमा नयाँ ऊर्जा भर्नका लागि आज तपाईँले आफ्नो साथीको साथमा घुम्न जान पनि सक्नुहुने देखिँदैछ। तपाईँको प्रतिस्पर्धात्मक स्वभावले तपाईँलाई अरूभन्दा अगाडि राख्नेछ। फुर्सदको समयमा नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने तर यसमा यति उल्झन हुनेछ कि महत्त्वपूर्ण कामहरू पनि धकेलिन सक्ने देखिँदैछ। वैवाहिक जीवनमा आजको दिन सबैभन्दा उत्कृष्ट मध्ये एक हुन सक्ने सम्भावना देखिँदैछ। आज मकर राशि हुने श्रोताहरूले हरियो मुग दाल खानामा पकाएर खाएर दिनको सुरुवात गर्दा राम्रो हुने देखिन्छ। हजुरको लागि आज लक्की नम्बर अथवा भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू, आज तपाईलाई खुसी रहने र जीवनका आनन्द उठाउन सही मनोदशा प्राप्त हुनेछ। अनावश्यक खर्चबाट आफूलाई रोक्नुपर्छ, अन्यथा आवश्यकतामा पैसा कमी हुन सक्ने देखिँदैछ। आफ्नो शब्दमा काबु राख्नुहोस्, किनकि यसबाट ठूला बुढाहरू आहत हुन सक्छन्। निरर्थक कुराकानी गरेर समय बर्बाद गर्नुभन्दा चुपचाप बस्नु उत्तम हुने देखिँदैछ। सम्झनुहोस्, समझदार कामहरूले नै जीवनलाई अर्थ दिन सक्छ। प्रियको साथमा बाहिर जानुहुँदा जीवनलाई पूर्णतामा जिउनुहोस्। आज तपाईँले ठूलो व्यावसायिक लेनदेन गर्न सक्नुहुने देखिँदैछ र मनोरञ्जनसँग सम्बन्धित परियोजनामा धेरै व्यक्तिहरूसँग संयोजन गर्न सक्ने सम्भावना पनि देखिँदैछ। नजिकका व्यक्तिहरू तपाईँलाई नजिक आउने प्रयास गर्नेछन्, तर तपाईँ शान्त रहनको लागि एकान्तमा समय बिताउन चाहनुहुनेछ। वैवाहिक जीवनसँग सम्बन्धित चुटकुले पढेर हाँस्न रमाइलो, चुटकिला पढेर हाँस्न रमाइलो लाग्न सक्छ, तर आजका धेरै प्यासी चिजहरू देख्दा भावुक हुन छोडिदिनुहोस्। आज कुम्भ राशि हुने श्रोताहरूले आज हरियो रङको यातायातको साधन प्रयोग गरेर दिनको सुरुवात गर्नुहोस्, त्यो नै शुभ रहनेछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
र आजको अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने श्रोताहरू, आजको दिन मोज मस्ती र आनन्दले भरिएको दिन हुने देखिँदैछ, किनकि तपाईँ जीवनलाई पूर्णतः रूपमा जिउन सक्नुहुनेछ। आज तपाईँलाई आफ्ना सन्तानको कारण आर्थिक लाभ प्राप्त हुने सम्भावना देखिन्छ, जसले तपाईँलाई धेरै खुसी पार्नेछ। दिनलाई रोमाञ्चक बनाउनका लागि नजिकका साथी र परिवारसँग समय बिताउनुहोस्। तपाईँले महसुस गर्नुहुनेछ कि वातावरण प्रेमसँग छ, प्रेमसँगको रङमा छ। आँखा उठाएर हेरौँ, तपाईँलाई सबै कुरा प्रेमको रङ रङ्गिएको देख्नुहुनेछ। काममा प्रगति मानसिक तनाव दिन सक्छ। जुन सम्बन्धलाई तपाईँको महत्त्व दिनुहुन्छ तिनलाई समय दिन सक्नुपर्छ, नभए तिनीहरू बिग्रिन सक्छन्। जब तपाईँ आफ्नो जीवनसाथीसँग भावनात्मक रूपमा जङ्गिनुहुन्छ, नजिकको अनुभूति स्वाभाविक रूपमा त्यतिखेर महसुस गर्न सक्नुहुनेछ। आज मीन राशि हुने श्रोताहरूले गाईलाई हरियो घाँस खुवाएर दिनको सुरुवात गर्नुहोस्। दिन अत्यन्त शुभ रहने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 3 रहेको छ। हस्त आदरणीय श्रोताहरू, आजको राशिफल यति नै। भोलि फेरि भेटौँला। आज्ञा दिनुहोस्। नमस्कार।